पर्फेक्ट भइसक्नुभयो, यसको नाम रिब्स र लग्स बुझ्नुभयो, इन्टरलकिङका लागि प्रोभाइड हुनुपर्छ त्यो पनि बुझ्नुभयो। मेन कुरा कोलममा तिनवटा कुरा ध्यान दिनुपर्छ। फर्स्ट कुरा के ध्यान दिनुपर्छ, जहिले पनि कोलममा अल्टरनेटिभ ल्यापिङ हुनुपर्छ। एउटा कुरा कम्पलसरी, यो कम्पलसरी नै हो, अल्टरनेटिभ ल्यापिङ हुनुपर्छ। अल्टरनेटिभ भनेको यहाँ हेर्नु त, आधा डन्डी 50% यहाँ छोडेको छ, छोडेको छ कि नै? 50% यहाँसम्म डन्डी गएको छ, 50% माथि गएको छ नि। यो अल्टरनेटिभ हुनु पर्यो। एकै ठाउँमा कहिले पनि ल्यापिङ आउनु भएन। जस्तो तपाईँ 12वटा डन्डी टोटल युज भएको छ, 12 मध्ये 6वटा डन्डी एक ठाउँमा हुनु पर्यो, 6वटा डन्डी माथि हुनु पर्यो। एकै ठाउँमा आएपछि के हुन्छ? बक्लिङ फेलियर हुन्छ है। कुन फेलियर हुन्छ? बक्लिङ फेलियर हुन्छ। जहिले पनि के हुनु पर्यो? अल्टरनेटिभ ल्यापिङ हुनु पर्यो। एउटा कुरा त ध्यान के दिने, जहिले पनि कोलममा डन्डीहरू अल्टरनेटिभ ल्यापिङ हुनु पर्यो है। अर्को कुरा के ध्यान दिनु पर्यो भने जहिले कहिले पनि ल्यापिङ जङ्सनमा आउनु भएन। जङ्सनमा कहिले पनि कुनै पनि जङ्सनमा ल्यापिङ आउनु भएन। जङ्सनमा किन आउनु भएन? म्याक्सिमम स्ट्रेस जेनेरेट हुन्छ त्यहाँ, म्याक्सिमम स्ट्रेस जेनेरेट हुन्छ। त्यही भएर जङ्सनबाट कोलमको केसमा H/4 distance छोडेर ल्यापिङ आउनु पर्यो है। कति डिस्टेन्स? H/4। H भनेको फ्लोर हाइट हाम्रो, जस्तो 10 फिटको फ्लोर हाइट छ भने हाम्रो त 10 फिट बाई 4 गर्दा कति भयो? 2.5 फिट भयो नि। त यहाँबाट जङ्सनबाट 2.5 फिट माथि ल्यापिङ आउनु पर्यो है। ठिक छ। एउटा कुरा के ध्यान दिने, अल्टरनेटिभ ल्यापिङ हुनु पर्यो। अर्को कुरा जङ्सनमा कहिले पनि ल्यापिङ आउनु भएन, H/4 डिस्टेन्समा कहिले पनि ल्यापिङ आउनु भएन, H/4 छोडेर ल्यापिङ आउनु पर्यो है। H/4मा किन आउनु भएन? त्यहाँ म्याक्सिमम स्ट्रेस जेनेरेट हुन्छ है। अब ल्यापिङ गर्दा हामी कति गर्छौँ? एनबिसी अनुसार 57D देखि 60D गर्छौँ है। कति ल्यापिङ गर्नुपर्छ? 57D देखि 60D ल्यापिङ गर्नुपर्छ है। त 57D देखि 60D गर्दा कसरी यो डन्डी छोड्ने त? H/4 छोड्ने प्लस त्यसमा 60D छोडेर जहाँ पुग्छ नि त्यहाँ यो डन्डी यसरी छोडिदिने। अब ल्यापिङ गर्दा के हुन्छ? यहाँ ल्यापिङ 60D आउँछ प्लस H/4 आएर यहाँसम्म पुग्छ। बुझ्नुभयो है?
अल्टरनेटिभ राख्छ अनि कसरी राख्नुहुन्छ?
अल्टरनेटिभ छ नि, आधा डन्डी यहाँ छ, आधा डन्डी माथि छ, आधा डन्डी यहाँ ल्यापिङ हुन्छ, आधा डन्डी माथि ल्यापिङ हुन्छ, छ कि?
जस्तो अहिले राख्नु एउटा H/3 height भन्नुभयो नि, H/4 height भन्नुभयो नि, त्यो त
H/4, H/4 भनेको जस्तो यहाँसम्म आउला हो कि नै, त्यहाँबाट 60D यहाँसम्म आयो है।
अनि एउटा चाहिँ त्यो भयो, अल्टरनेटिभ चाहिँ कति राख्नु?
अल्टरनेटिभ अब फ्लोर वाइज तपाईँ एउटा आधा डन्डी यो फ्लोरमा राख्नुहोस्, आधा डन्डी माथिल्लो फ्लोरमा राख्नुहोस्। जस्तो त्यो बिल्डिङमा छ हेर्नु, आधा त्यो माथिको फ्लोरमा गएको छ हो कि नै, त्यो हेर्नु छ कि नै। या त एउटै फ्लोरमा राख्नुहुन्छ भने 1 मिटरको डिफ्रेन्स राख्नु, जस्तो यहाँदेखि त्यहाँसम्म 1 मिटर होला।
मिनिमम कति हुनुपर्छ?
भर्सक राम्रो त अल्टरनेटिभ फ्लोरै हुनु पर्यो, नभए भने 1 मिटर मिनिमम हुनु पर्यो, यहाँदेखि त्यहाँसम्मको 1 मिटर हुनु पर्यो। बुझ्नुभयो है?